यो के आयो क्या यस्तो?
के
यो के हो खास? राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति हिन्दू राष्ट्र पुनर्स्थापनाको आवाज बुलन्द पारौँ।
राष्ट्रियता प्रजातन्त्र पार्टी जिल्ला जागरुक हिन्दू राष्ट्र
हामीले नगरे कसले गर्ने, आज नगरे कहिले गर्ने। जागुडी आज दिदीबहिनी तथा दाजुभाइहरूले क्या हो त ल हस्ताक्षर गरौँ।
हस्ताक्षर गरौँ। थाहा हुन्छ, थाहा हुँदैन।
थाहा हुन्छ, थाहा भयो।
एउटा सयको 500 आउँछ भन्ने हल्ला छ त क्या हो?
500
त्यसो
एउटा सही गरेपछि 500 दिने।
अनुहार पनि आओस् न क्या, अनुहार नखिच्ने बाबु। त्यो तल गरेर यस्तो खिच्छ क्या।
कति लाख भयो त यो? 500, 1000, 2000, 3000, 4000, 5।
यो 5 करोड रुपियाँ आगो हजुर चाहिन्छ पनि दिउँला हजुर।
कति आयो?
इच्छा भए गर्नु, इच्छा नगर्नु।
छैन इच्छा।
कुनै व्यक्ति इच्छा छ?
हामी त राजा फाल्या मान्छे,
राजा फाले मान्छे
फाल्या मान्छे। हिन्दू भनेपछि गर्ने, राजा गरिँदैन।
छिटो छिटो गरौँ क्या।
हिन्दूसम्म गर्न सकिन्छ।
अहिले उहाँ मेरा ग्राहकहरू बिच्किन्छन्। बिहान 8 बजे बोलाऊ होइन, कहाँनिर बस्नु पर्ने उनीहरू ल बस्नु न।
अदालतले गर्छ पऱ्यो
नमस्कार नमस्कार नमस्कार।
हस्ताक्षर।
हिन्दू राष्ट्रको हस्ताक्षर गर्नु पर्यो। नै साह्रै गरेको ल आउनुहोस्। यस्ता यस्ता पत्रकार हुनुहुन्छ जागरुकमा कहाँबाट उहाँले पनि
गरिसकेपछि
ठोकिहाल्छौँ हामी। त्यहाँ 37,000 कार्यकर्ता पाल्नु त एउटा राजा पाल्नु ठिक छ नि, थाहा छ?
त्यो त ठिक हो।
तपाईँले हस्ताक्षर नगर्न सक्छ। यहाँ 3 करोड नेपाली जनता तपाईँ 3 करोडमा तपाईँ 1 2 3 4 5 5 जना। ल
तपाईँ युट्युबमा आउने भइसक्यो
युट्युबमा त आउँछ त, युट्युब त सल्यानका अहिले लिइसक्यो अस्ति बिहान।
हो।
यहाँ जागरुकले अब हामीलाई सम्पर्कै गर्दैन।
गर्छ गर्छ, सोचे पनि गर्छ बिस्तारै।
यो किन गर्नुपर्ने सहीलाई भन्नु, प्रश्न पार्नुहोस् त मलाई।
बोलाउनुहोस्, हामी आउँछौँ।
यता भन्नुहोस्।
तपाईँले कहाँ भन्नुहुन्छ? बरु हामी बोलाउँछौँ, चिया हामी खुवाउँछौँ।
नै के कारणले सही गराउनु गर्ने ल भन्नुहोस् त।
अनि तपाईँलाई धर्म निरपेक्षता यो देश चाहियो कि धर्म सापेक्षता चाहियो? तपाईँलाई हो सापेक्षता चाहियो भने हस्ताक्षर गर्नुहोस्।
सापेक्षता
होइन, तपाईँ हिन्दू हो कि होइन?
हिन्दू त हो।
हो, हिन्दू हो भने चाहिँ हिन्दूको मान्यता के छ? शिरमा ढाका टोपी लगाउनुहोस्, होइन, सुरुवाल कुर्ता लगाउनुहोस्। हिन्दूको पहिचान।
राजा पनि चाहियो, राजा पनि चाहियो, चाहिएन राजा।
राजा आउनु नआउनु त्यो आफ्नो ठाउँमा छ। जनताले फालेको राजा होइन, 3 जना व्यक्तिले फालेको राजा हो।
को कोले
अँध्यारो खुन्टामा फालेको राजा, मोमबत्ती बालेर फालेको राजा।
को को
त्यो राजा आउँदैछन् अब असारमा आउँदैछन्।
को को
ल घोषणा गरेँ, म गएँ।
को कोले फाले?
तपाईँ धेरै बोल्नु छैन।